यहाँहरूको यो सम्मेलनको विषयमा शुभकामना व्यक्त सँगसँगै परिस्थिति, देशको परिस्थिति एकदमै परिवर्तन भएको छ। यो बदलिँदो परिस्थितिमा तपाईँहरूले जुन खालको यो सम्मेलन गर्न जमर्को गर्नुभएको छ र नेपाल सरकार, राष्ट्रिय युवा परिषद, आदिवासी युवा महासङ्घ यहाँहरू सबैलाई धेरै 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 बधाई भन्न चाहेँ। किन भन्दाखेरि परिस्थिति जटिल छ। हामीले आदिवासीहरूले खोजेको अधिकार, आदिवासी युवाहरूले चाहेको अधिकार अब साँच्चीकै यो परिस्थितिमा हिजो थुप्रै इतिहासहरू छ। हामीले पञ्चायत भोग्यौँ, हामीले प्रजातन्त्र भोग्यौँ, हामीले गणतन्त्र उपयोग गऱ्यौँ, अहिले उपयोग गर्ने क्रममा छौँ। यो परिस्थितिमा अब हामी नयाँ एउटा चाहिँ जेनेरेसनको सरकार बनेको छ, एउटा नयाँ पार्टीको सरकार बनेको छ। हामी सबै छौँ। हाम्रो अधिकार, आदिवासी, विशेष गरी आदिवासी युवाहरूको अधिकार र आदिवासी जनजातिकै अधिकारको कुरा गर्नुपर्दा कतै काहीँ यो अधिकार, प्राप्त अधिकार, आन्दोलनहरूले प्राप्त गरेका अधिकारहरू कतै गुम्ने हो कि, कतै के हुने हो कि भन्ने आशंकाहरू हामीमा पैदा भएको छ र हामीले पक्कै पनि समीक्षा गर्नुपर्छ। हिजोको दिनहरूमा जे जस्तो भयो, राम्रो पनि भए नराम्रो पनि भए, समीक्षा गर्दै अबको हाम्रो जेनेरेसन कता जाने, राम्रो कुरालाई अँगाल्नु पर्यो, नराम्रो कुरालाई फाल्नु पर्यो। तपाईँको चाहिँ हिजो राम्रो भएको कुराहरूलाई सबै कुरा नराम्रो हो त, त्यो भाष्य पनि अहिले क्रिएट भएको छ। त्यसो भन्दैमा पुरानोहरू, राम्रा प्र्याक्टिसेसहरू, हाम्रा चाहिँ आदिवासीको चाहिँ राम्रो प्र्याक्टिसेसहरू साँच्चै नराम्रो थिए त, हाम्रो त त्यो त होइन। नराम्रो कुरालाई फाल्नु पर्यो, राम्रो कुरालाई अँगाल्नु पर्यो। र अब युवा पिँढीले देश हाँक्ने अवस्था छ, युवा पिँढीले हाँक्नु पर्यो। यो हाँक्ने क्रममा हाम्रा युवाहरू, विशेष गरी आदिवासी जनजातिका युवाहरू, हामी युवाहरूको हाम्रो हिस्सा खोज्नु पर्यो। अहिलेको राज्य सत्तामा हाम्रो हिस्सा जनसङ्ख्याको आधारमा खोज्नु पर्यो। यसको लागि हाम्रा युवाहरू, आदिवासी युवाहरू तयार हुनु पर्यो र हामीले त्यो एक्सेस लिनको लागि अब गन्तव्यहरू तयार गर्नुपर्छ। यो गन्तव्यहरू युवा महासङ्घले कोर्नु पर्यो। 5 वर्ष रणनीतिक योजना बनाउनु पर्यो, 1 वर्ष का एक्सन प्लान कार्ययोजना बनाउनु पर्यो। यसको लागि युवा महासङ्घ तयार हुनु पर्यो। हामीलाई लाग्छ, अघि हाम्रो डाक्टर नेत्र तिमल्सिना सरसँग म यहाँ खास खास कुसकुस कुरो गर्दै थिएँ। एउटा संस्थामा हामी चाहिँ टिममा पनि थिएँ पहिला सँगै 4 वर्षसम्म। किनभने हामी ढिला छौँ, हामी चाहिँ बिस्तारै गर्छौँ, हामीलाई कार्यक्रमहरू आयोजना गर्ने अब धेरै त्रुटिहरू छ, प्र्याक्टिसहरू छैन। किनभने 200 वर्षदेखि भन्छौँ हामी, सदियौँदेखि हामीहरू एक्सेस बाहिर बाहिर थियौँ, पहुँच हाम्रो हातमा छैन। हामी युवाहरू आज कसको हातमा पहुँच छ? यो देशको, हुन त सरहरू युवा परिषदको सरहरू यहाँ हुनुहुन्छ, यो देशको राज्य सत्ताको पहुँच, स्कलरसिपहरू, वैदेशिक रोजगारको नाममा ठुल्ठुला देशमा विकसित राष्ट्रहरूमा पढ्ने अवसरहरू कसको हातमा छ, कुन वर्गको हातमा छ, कुन जातिको हातमा छ, हामी क्लियर छौँ। त्यस कारणले हामीले खोजेको हाम्रो युवाहरू, हामी यहाँ नजान्ने होइन, हामीले कार्यक्रम सञ्चालन गर्न नजान्ने होइन, पक्कै पनि होइन। तपाईँहरूले भन्नुहोला यहाँ कार्यक्रम उद्घोषकज्यूले तलमाथि भयो, त्यसपछि हामी पनि ढिला आयौँ, यो नजानेको हो भनेर सोच्नुहोला, त्यो होइन। हामीमा अवसरको कमी, प्र्याक्टिसहरू गर्नै नपाउने अवसरहरू नभएको हुनाले हामी सिक्दैछौँ। हामी त्यो सिक्ने ठाउँमा हामी पुगेका छैनौँ, अवसर हाम्रो हातमा छैन, त्यस कारणले हामी यो ठाउँमा छौँ। यसरी बुझौँ।
त्यस कारणले अब हामी यो देशको 21औँ शताब्दीमा अब हामी यो देशको युवाहरू हामी गर्न सक्षम छौँ, गर्न सक्षम छौँ। हाम्रो हिस्सा खोज्नको लागि तपाईँहरू तयार हुनु पर्यो, अब अगाडि बढ्नु पर्यो, अब काहीँ कतै अल्मलिने होइन। त्यस कारणले मैले अघि पनि भने, हाम्रो भाष्यहरू नराम्रो भन्ने भाष्यहरूलाई त्याग्दै राम्रो कुरालाई अँगाल्दै इन्टरजेनेरेसनल नलेज ट्रान्सफर भन्छौँ हामी। हाम्रो ट्रेडिसनल नलेजहरू, हाम्रो प्र्याक्टिसेसहरूलाई पनि हाम्रो युवाहरूलाई ट्रान्सफर गर्दै, हाम्रो युवाहरूलाई अगाडि बढाउँदै हामीहरू बिदा हौँ। त्यस कारणले युवाको हातमा अबको राज्य सत्ता, हाम्रो हिस्सा, जुनैसुकैको पार्टी होस्, जुनसुकै व्यवस्था होस्, हामी चाहिँ के हिजो पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउँदाखेरि जति पनि नेपालको राज्य सत्तामा एउटै वर्गले, एउटै जातिले राज्य सत्ता क्याप्चर गर्नुपर्ने, हात लिनुपर्ने हो, पहुँचहरू उनीहरूको मात्रै हुनुपर्ने हो। आज तपाईँको हिजो माओवादी जनयुद्ध होस्, आज जेसुकै आन्दोलनहरू होस्, अब हिजो त्यही वर्गको प्रधानमन्त्री थियो भने आज आउँदाखेरि एउटा खालको वर्गको, हिजो बाजेहरूले शासन चलाए, बाउहरूले शासन चलाए, आज नातिहरूले शासन चलाउँदैछ, त्यो एउटै वंशले चलाउँदैछ। तपाईँहरू बुझ्नु, हामीले बुझ्नुपर्ने कुरो यो हो। अब हाम्रो हातमा, हाम्रो युवाहरूको हातमा शासन सत्ता हाम्रो हातमा आउनु पर्यो, पहुँच हाम्रो हातमा आउनु पर्यो। यसको लागि तपाईँ युवाहरू तयार हुनु पर्यो। हामी अवसर हातमा पायो भने सिक्ने कुरो सिक्दै गर्छ, जान्छ, नजान्ने भन्ने कुरो होइन। हामी सिक्नै पाएको छैन, हाम्रो हातमा अवसरै पाएको छैन, हामीलाई पहुँचै आएको छैन। बल्ल बल्ल कसरी चाहिँ यसपालि चाहिँ यो राष्ट्रिय युवा परिषदले सहयोग गर्नुभएछ, म त अचम्मै परेँ। त्यसको लागि उहाँहरूलाई धन्यवाद है, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कसरी यो चाहिँ मौका उहाँहरूले जुटाउनु भएछ, यो चाहिँ सरकारी भवन कसरी पाएछ, एकदम उहाँहरूको लागि चाहिँ धन्यवाद दिन चाहेँ। होइन भने यो आदिवासी भनेको चाहिँ कुना कप्चामा बस्ने, खनी खोस्रेर खाने, बृहत शब्दकोशमा त्यही थियो योभन्दा अगाडिको बृहत शब्दकोशमा नपढेको अनपढ गवार। उहाँ तपाईँको बृहत शब्दकोशमा योभन्दा अगाडिको बृहत शब्दकोशमा हेर्नुहोस्, हामी आदिवासीहरूले विरोध गरिसकेपछि अहिले सच्याएको छ। युएनको डेफिनेसनलाई अहिले सच्याएको छ सब बृहत शब्दकोशमा, पहिला योभन्दा अगाडि यही थियो। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने अबको युवा असक्षम छैन, अबको युवा सक्षम छ। यहाँदेखि युएनसम्म चाहिँ आवाज उठाउन सक्ने युवा छ। यो हामीलाई प्र्याक्टिस चाहियो, हामीलाई अवसर चाहियो। स्कलरसिपको नाममा जनसङ्ख्याको आधारमा स्कलरसिपमा एउटै व्यक्ति जान पाउनु भएन। हामीले जनसङ्ख्या अधिकार प्राप्तको लागि हामी आफै पनि तयार हुनु पर्यो। जुन चाहिँ सरकारी पक्षमा यो देशको राज्य सत्ता जसले चाहिँ रुलिङ जुन जसले रुल गरिराख्नु भएको छ उहाँहरूको चाहिँ नजरमा अन्दाजमा त्यो कुराहरू हुनु पर्यो। र जोसुकै चाहिँ होस्, एउटा नयाँ जेनेरेसन आए पनि हिजोकै एउटा निरन्तरता अहिलेको सरकारमा भएको छ। यो सरकारलाई तपाईँहरूले खबरदारी गर्न सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। होइन भने हिजोको प्राप्त अधिकारहरू पनि गुम्ने अवस्था हामीले देखेका छौँ। यसको लागि तपाईँ युवाहरू उठ्नुपर्छ, युवाहरू तयार हुनुपर्छ भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै यो विदेशी पाहुनाहरूलाई धेरै धेरै स्वागत भन्दै मेरो चाहिँ यो मन्तव्य यति आउँछु। यहाँहरू आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। हस्।